नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन दलहरूको तर्फबाट सरकारको नेतृत्व गरे पनि अहिलेसम्म सरकारको साझा नीति तथा कार्यक्रम तय गर्न सकेका छैनन्। नेपाली कंग्रेसको साथ पाएर असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीलाई अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, लोसपा, जनमत पार्टी, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी र दुई स्वतन्त्र सांसदले समेत विश्वासको मत दिएका थिए। कंग्रेस र एमाले सहित जसपा र लोसपा ओली क्याबिनेटमै अटाएका छन्। तर प्रधानमन्त्री ओलीले भने गठबन्धन सरकारको साझा कार्यक्रम पनि बनाउन सकेका छैनन्। ओलीले आफूसँग कुनै पनि निर्णयका लागि छलफल नगरेको भन्दै कंग्रेस बाहेक सरकारको समर्थन गरेका दलहरूले गुनासो गरिरहेका छन्। तर आफूलाई आवश्यक पर्ने विशेष परिस्थितिमा भने ओलीले ती साना दलहरूको साथ खोज्ने गरेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउनका लागि प्रधानमन्त्री ओलीले सरकारको समर्थन गरेका ती सबै दललाई गत शनिबार बालुवाटार डाकेर सहयोग गर्न आग्रह गरेका थिए। सरकारको समर्थन गरे पनि कुनै अपनत्व महसुस गर्न नपाएका साना दलहरू ओलीको हरेक प्रस्तावमा साथ दिने पक्षमा देखिएका छैनन्। सरकारको साझा नीति समेत तय गर्न नसकेका ओलीले चालु आर्थिक वर्षका लागि भन्दै आफ्नै क्याबिनेट मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कामहरू तोकिएको समयमा सम्पन्न गर्न भन्दै मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता कार्य सराहनीय नै छ। सरकार गठन भएको पहिलो 100 दिन, दोस्रो 100 दिन र आर्थिक वर्षको बाँकी अवधिमा गरिने प्रमुख काम र हासिल हुने उपलब्धिबारे कार्य सम्पादन सम्झौता गरिएको छ। यसपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग यसै गरी कार्य सम्पादन सम्झौता गर्ने योजना बनाइएको छ। प्रधानमन्त्रीका यस्ता सम्झौताहरू लोकप्रियताका लागि मात्रै नहोस्, साँच्चीकै जनताले बोध गर्ने गरी कामयाबी पनि बन्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। उपसभामुखलाई हटाउन 2/3 मत सुनिश्चित नभएपछि प्रधानमन्त्री ओली त्रिपक्षीय छलफलमा। 2/3 पुर्याउन 3 सांसद नपुग्ने, सत्तारूढ दलहरूको साथ नपाए राजनीतिक दल फुटाउने सम्मको रणनीति।
संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन।
प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री सहित मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता। मुख्य सचिवसँग पनि सम्झौता आदान प्रदान। तोकिएकै समयमा कार्य सम्पादन पूरा गर्न प्रधानमन्त्रीको निर्देशन। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने बारेमा संसदको राज्य व्यवस्था तथा सुशासन समिति अनिर्णित। सरकारलाई निजी क्षेत्रको दबाव थेग्नै मुस्किल, थप छलफल गर्न भन्दै उपसमिति बनाइयो।
सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो?
8 वर्ष अघिदेखिको 1 लाखको स्वास्थ्य बीमा कार्यक्रम नै प्रभावहीन बन्दै स्वास्थ्य मन्त्री भने 5 लाख पुर्याउने योजनामा त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य बीमा अन्तर्गतको शल्यक्रिया सेवा स्थगित।
आवश्यक हुनेका लागि चाहिँ यो 5 लाखसम्म पुर्याउनुपर्छ र सबै उपचार यही मार्फत गरिने स्थिति हुनुपर्छ।
र गन्तव्य मुलुकको खोजीमा युवा विद्यार्थीहरू बाहिरिँदा नेपालका विश्वविद्यालयहरू रित्तिँदै प्रविधिको विकाससँगै शिक्षकहरूको स्तर वृद्धि हुन सकेन। किताबको विकल्प खोज्न शिक्षाविदहरूको सुझाव।
प्रविधिको छाँटमा विश्वविद्यालय दौडन सकेकै छैन। किन सकेको छैन भन्दाखेरि लगानी छैन।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ राजनीतिक दलहरू केही दिनदेखि उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट विस्थापित गर्नका लागि योजनाबद्ध ढंगले लागिरहेका छन्। संवैधानिक परिषदको अङ्कगणितमा सत्ता गठबन्धनको चेपुवामा परेकी उपसभामुख राणाले राजीनामा नदिए 2/3 बहुमत पुर्याएर भए पनि हटाउन सफल हुने नदेखिएपछि प्रधानमन्त्री ओली द्विपक्षीय र त्रिपक्षीय छलफलमा जुटेका छन्। एक रिपोर्ट।
सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले आफ्ना प्रतिनिधि सभामा सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ नछाड्न भनी व्हिप नै जारी गरेका छन्। कारण हो पदीय आचरण दुरुपयोग गरेको भन्दै उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने। यही प्रस्तावमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार साँझ बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बोलाएका थिए।
आइतबारदेखि प्रतिनिधि सभा बैठकमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न भन्दै सत्तारूढ दलका सांसदहरूले उपसभामुख राणालाई दबाब दिइरहेका छन्। तर राणाले राजीनामा नदिएमा पदीय आचरण दुरुपयोग गरेको भन्दै पदबाट हटाउन भने संसदमा 2/3 बहुमत आवश्यक पर्छ। त्यसैको कसरतमा कंग्रेस र एमाले लागिरहेका छन्। 2/3को मत सुनिश्चित नभएपछि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक पनि सार्दै आएका छन् भने राणालाई हटाउने प्रक्रिया पनि अघि बढेको छैन। बुधबार स्थगित गरी शुक्रबारका लागि संवैधानिक परिषदको बैठक बोलाएका प्रधानमन्त्री ओलीले बिहिबार सत्ता साझेदार कंग्रेस सभापति र प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन्। यही छलफलका क्रममा प्रचण्डले तत्कालै संवैधानिक निकायलाई पूर्णता दिनुपर्नेमा जोड दिएका छन्। उनले शुक्रबार बस्ने परिषद बैठकबाटै संवैधानिक निकायलाई पूर्णता दिनुपर्ने बताएका हुन्। बिहिबार नै कंग्रेस सभापति देउवाको जन्मदिनको संयोग परेकै कारण त्यही क्रममा ओलीले देउवालाई जन्मदिनको शुभकामना भन्दै दोसल्ला ओढाएर सम्मान गर्न भ्याए। संवैधानिक परिषदको खेल। सत्ता राजनीतिका लागि नेताहरू कतिसम्म गर्छन् भन्ने कुरा नेकपा एमाले विभाजनका बेला देखिएको थियो। केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश जारी गराएर एमालेलाई फुटाइएको थियो। माधव नेपालले नयाँ पार्टीको रूपमा हैसियत बनाएका थिए। अहिले पुनः संवैधानिक निकायहरूमा नियुक्तिका लागि सत्ता गठबन्धनलाई संवैधानिक परिषदको जोड घटाउ आवश्यक छ। प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्य संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख रहन्छन्। हाल प्रमुख सत्ता साझेदार कंग्रेसको संवैधानिक परिषदमा शून्य उपस्थिति छ भने एमालेको 2 सदस्य छन्। उपसभामुख राणालाई हटाएर कंग्रेसलाई उपसभामुख दिन कंग्रेस सहमत छ। हाल निर्वाचन आयोग, राष्ट्रिय समावेशी आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा एक एक पदाधिकारी रिक्त छन् भने प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्त पनि रिक्त हुने प्रक्रियामा छन्। यिनै संवैधानिक निकायमा नियुक्तिका लागि सत्ता गठबन्धन परिषदमा बहुमत जुटाउने खेलमा लागेको हो। तर विपक्षी दलका नेता प्रचण्ड भने संवैधानिक परिषदमा आफू बलियो भएको हुनाले तत्कालै संवैधानिक निकायलाई पूर्णता दिनुपर्नेमा जोड दिइरहेका छन्। सत्ता राजनीतिमा जे जस्तो हरकत गर्न पनि तयार हुने नेताहरूले कसरी पासा पल्टाउँछन् प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उपसभामुख इन्दिरा राणा मगरको राजीनामा मागिरहेको सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसलाई 2/3 पुर्याउन सजिलो छैन। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउँदा 188 मत पाएका थिए। तर उनलाई विश्वासको मत दिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उपसभामुखको राजीनामा दिनुपर्ने सत्तारूढ दलको माग जायज नभएको बताइरहेका छन्। एक रिपोर्ट।
असम्बन्धित व्यक्तिहरूलाई अमेरिका जानका लागि अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेर उपसभामुख इन्दिरा राणा मगरले पदीय आचरण दुरुपयोग गरेको सत्तारूढ दलका सांसदहरूले बताइरहेका छन्। त्यसका लागि राजीनामा दिन दबाव पनि बढाइरहेका छन्। तर उपसभामुखले राजीनामा नदिए हटाउनका लागि 2/3 सांसदको आवश्यकता पर्छ। सत्तारूढ दल एमाले र काङ्ग्रेस राणा मगरलाई नहटाई नछाड्ने पक्षमा देखिन्छ। तर काङ्ग्रेस र एमालेको चाहनाले मात्रै पुग्दैन। 275 सदस्यीय प्रतिनिधि सभामा काङ्ग्रेससँग 88 सिट छ भने 79 सांसद रहेको एमालेबाटै देवराज घिमिरे सभामुख भएका हुन् भने टोपबहादुर रायमाझी निलम्बित छन्। त्यसैले एमालेका 77 सांसदले मात्रै मतदान गर्न पाउँछन्। काङ्ग्रेस र एमालेको संख्या जोड्दा 166 मात्रै हुन्छ, तर 2/3 बहुमतका लागि 184 सांसद आवश्यक पर्छ। यसका लागि सत्ता गठबन्धन दलहरूको मत सुनिश्चित गर्न दुई दल लागि परेका छन्। तर ओलीलाई विश्वासको मत दिएको जनमत पार्टी उपसभामुख हटाउने पक्षमा देखिँदैन। जनमतसँग 6 सांसद छन्। सत्ता गठबन्धनमा रहेको अशोक राई नेतृत्वको जसपाको प्रतिनिधि सभामा 7 सदस्य छ भने लोसपा र नागरिक उन्मुक्तिसँग 4-4 सांसद छन्। ओलीलाई विश्वासको मत दिएका दुई स्वतन्त्र सांसद कुन कित्तामा खुल्छन् अझै प्रश्न भइसकेको छैन। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारलाई विश्वासको मत दिए पनि सरकारमा सहभागी नभएको गठबन्धनलाई साथ दिने देखिँदैन, जसले गर्दा 2/3 पुर्याउनका लागि 3 मत नपुग्ने देखिन्छ। तर काङ्ग्रेस र एमाले भने बहुमत पुर्याउन नेकपा एकीकृत समाजवादीलाई फुटाल्न सक्ने सम्मको विश्लेषण भइरहेको छ। नेकपा यसभित्रको आन्तरिक किचलो झाँगिँदै गइरहेका बेला रामकुमारी झाँक्री सहितका केही नेता र सांसदहरू एमालेसँगको छलफलमा छन्। प्रेमबहादुर आले, कृष्ण कुमार श्रेष्ठ किसान र प्रकाश ज्वाला पनि पार्टी नेतृत्वप्रति रुष्ट छन्। सत्तारूढ केही साना दलको साथ नपाउने जस्तो देखिएकाले उपयुक्त वातावरण निर्माणका लागि काङ्ग्रेस र एमाले जुटिरहेका छन्। उनीहरूले उपसभामुखले पदीय जिम्मेवारी र आचरण अनुकूलको काम गर्न नसकेको भन्दै मार्ग प्रशस्त गर्न सुझाइरहेका छन्।
उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन, गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ।
यो संसदको मर्यादा त्योसँग जोडिँदैन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय एउटा छवि समेत उहाँले प्रस्तुत गरेको, उहाँले पेश गरेको एउटा एमएससीसँग भिसा माग्नका लागि पत्रचार गरेको व्यवहारबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको संसदको पदाधिकारीको हैसियत के हो भन्ने कुरा जसरी उजागर हुने र त्यसले गर्दा यो संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन।
उपसभामुखले पदीय आचरणको कार्य नगरेको बताइरहेको एमाले र काङ्ग्रेसले आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ नछाड्न र उपत्यका बाहिर भए पनि आउन निर्देशन जारी गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री सहित मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार कार्यक्रमको आयोजना गरी सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको हो। चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिबारे सम्झौता गरिएको हो। तर नेपाल बाहिर रहेका कारण अनुपस्थित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, वन तथा वातावरण र कानून न्याय तथा संसदीय मामिला मन्त्रीसँगको कार्य सम्पादन सम्झौता हुन भने बाँकी छ। नेपाल फर्के पश्चात उनीहरूसँग पनि सम्झौता गरिनेछ। यसैबीच प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिव बीच पनि कार्य सम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौता गरिएको हो। अनुसूचीसहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषय समावेश गरिएका छन्। यसैगरी प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि अब मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्ने तयारी छ। यसैबीच सम्झौता पश्चात प्रधानमन्त्री ओलीले लक्षित उपलब्धि समयमा हासिल गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउन मन्त्री र सरकारका मुख्य सचिवलाई निर्देशन पनि दिएका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबारे संसदीय समितिको छलफल अझै सकिएको छैन। भ्रष्टाचार मुद्दामा 5 वर्षीय हदम्यादबारे चौतर्फी आलोचनापछि उक्त प्रस्ताव फिर्ता लिएका राजनीतिक दलहरू निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने बारेमा अझै स्पष्ट हुन सकेका छैनन्। संसदको सुशासन समितिले निर्क्योल गर्न नसकेपछि थप छलफल गर्न उपसमिति नै गठन गरिएको छ। एक रिपोर्ट। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबारे संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल चलेको धेरै समय भयो। भ्रष्टाचार मुद्दामा 5 वर्षीय हदम्याद राख्ने बारेमा दलहरूबीच निकै रस्साकसी चलेको थियो। 2079 चैत्र 27मा नै राष्ट्रिय सभाबाट पारित भएर आएको यो विधेयकमा भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै हदम्याद राख्न सांसदहरूलाई दबाब दिएका थिए। तर भ्रष्टाचार मुद्दामा आफूलाई जोगाउन नेताहरूले गरेको प्रपञ्चको चौतर्फी आलोचनापछि सरकारले हदम्याद सम्बन्धी प्रावधान फिर्ता लिन सहमत भयो। विधेयकबाट 5 वर्षीय हदम्यादको प्रावधान हटाउने प्रस्ताव सरकार आफैले गरेको भन्दै प्रस्ताव सर्वसम्मत रूपमा समितिबाट पारित भदौ 14 गते समितिमा घोषणा गरिएको थियो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयक बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
5 वर्षीय हदम्याद हटाइए पनि यही विधेयकमा प्रस्ताव गरिएको निजी क्षेत्रमा अख्तियारको क्षेत्र अधिकार बारेमा भने संसदीय समितिभित्र विवाद कायमै छ। निजी क्षेत्रले यो प्रावधान हटाउन राजनीतिक दलहरूलाई दबाब दिइरहेका छन्। निजी क्षेत्रको प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य संघले सरकार र मन्त्रीहरूलाई नै प्रत्यक्ष भेटेर यो प्रावधान हटाउन दबाब दिइरहेका छन्। त्यसैले अख्तियारले निजी क्षेत्रमा हात नहालोस् भन्ने सरकारको ध्येय देखिन्छ।
सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि, अथवा जाने प्रक्रियालाई समात्ने हो कि, अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि, उसको आफ्नो पनि हेर्ने हो कि, जस्तो एकछिनका लागि नि, मैले खालि उदाहरणका लागि भने, कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्।
भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको यो विधेयकमा निजी क्षेत्रको घोटाला अनुसन्धान गर्ने अधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिन प्रस्ताव गरिएको छ। विधेयकमा ब्याङ्क, मेडिकल कलेज र सोसँग सम्बन्धित अस्पताल वा यस्तै प्रकृतिका अन्य कुनै संगठित संस्थाको भ्रष्टाचारबारे अख्तियारले अनुसन्धान गरेर मुद्दा चलाउने गरी ऐन संशोधन प्रस्ताव गरिएको छ। सुशासन समितिले यसबारेमा अख्तियार प्रमुखलाई समेत बैठकमा बोलाएर छलफल गरेको थियो। निजी क्षेत्रमा प्रवेश गर्ने वा नगर्ने बारे थप स्पष्ट हुनुपर्ने धारणा सदस्यहरूले राखेपछि उपसमिति मार्फत थप छलफल गरी निर्णयमा पुग्ने समितिले निर्णय गरेको छ। सरकारले निजी क्षेत्रको दबाव थेग्न नसकिरहेको अवस्थामा सुशासन समिति पनि निर्णयमा पुग्न नसकेपछि गठन गरिएको उपसमितिको छलफल कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। स्वास्थ्य उपचार सहज होस् भन्ने उद्देश्यले सरकारले 8 वर्षअघि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको थियो। तर बीमा सञ्चालन भने उद्देश्य अनुरूप अहिलेसम्म पनि हुन सकेको छैन। अहिले पुनः बीमाको उद्देश्य प्राप्तितर्फ स्वास्थ्य मन्त्रालयले चासो देखाएको छ। तर स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्रदान हुँदै आएको रकमलाई बढाएर 5 लाख रुपैयाँ पुर्याउने योजनामा भने स्रोत साधनको सुनिश्चितताको समस्या देखिएको छ। एक रिपोर्ट।
आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच होस् र ठूला जोखिमयुक्त रोगको उपचारमा राज्यले जिम्मा लियोस् भन्ने उद्देश्यले सरकारले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको हो। आजभन्दा 8 वर्ष पहिलादेखि सञ्चालित बीमा कार्यक्रम केही वर्ष यतादेखि समस्याग्रस्त देखिन्छ। व्यवस्थापकीय पाटो कमजोर भएकाले पनि यसको प्रभावकारिता खस्कदो छ। यसै समस्याको समाधान गर्दै स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाउन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले चासो देखाएका छन्। हाल 1 लाख रुपैयाँसम्मको बीमा कार्यक्रम रहेकोमा यसलाई बढाएर 5 लाख पुर्याउने कार्य योजना स्वास्थ्य मन्त्रीको छ। तर यसका लागि सरकारले सकारात्मक संकेत गरे जस्तो नदेखिएकाले आफू प्रयासरत रहेको स्वास्थ्य मन्त्रीको भनाइ छ।
स्रोत सुनिश्चित नभएका कारणले भएको, स्रोत सुनिश्चित यो यो तरिकाले गर्न सकिन्छ भनेर पनि हामीले प्रस्ताव गरेका छौँ। यसलाई 1 लाखको यो जुन सिलिङ छ यसलाई बढाएर 5 लाख पुर्याउनुपर्छ। एउटा परिवार 5 जनाको मानिएको छ, 1 लाख भनेको 20 पञ्चे 100, त्यो खासै ठुलो होइन, होइन? आवश्यक पर्नेका लागि, यहाँ त नपर्नेले पनि प्रयोग गरिदिएर समस्या भएको छ। त्यसैले आवश्यक हुनेका लागि चाहिँ यो 5 लाखसम्म पुर्याउनुपर्छ र सबै उपचार यही मार्फत गरिने स्थिति हुनुपर्छ।
स्वास्थ्य बीमामा देखिएका समस्याकै कुरा गर्ने हो भने अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य बीमा अन्तर्गतको शल्यक्रिया सेवा स्थगित छ। बीमा बोर्डको शल्यक्रिया दर र शिक्षण अस्पतालको दर रेट फरक परेको भन्दै शिक्षण अस्पतालमा स्वास्थ्य बीमा अन्तर्गतको शल्यक्रिया 14 दिनदेखि बन्द गरिएको हो। यसरी बीमा मार्फत अस्पतालले गर्ने शल्यक्रिया नै बन्द गरिँदा बीमित मर्कामा परेका छन्। यस विषयमा मन्त्रालयको ध्यानाकर्षण भए पनि तत्काल सेवा सञ्चालनका लागि कदम चलिएका छैनन्।
त्यस कारणले गर्दा सेवा नै रोकेर चाहिँ मिडियाबाजी गर्न पनि जरुरत छैन। र दोस्रो कुरा चाहिँ स्वास्थ्य बिमा बोर्डले पनि जुन चाहिँ भन्नाले संस्थाहरूमा लामो समयदेखि भुक्तानी हुन सकेको छैन, जसको चाहिँ सेवा प्रभाव हुने गरी नै भन्नाले चाहिँ भुक्तानीलाई चाहिँ ढिलो भइरहेछ, त्यो कुरालाई चाहिँ सहजीकरण गरेर छिटो भुक्तानी गर्नुपर्छ। त्यही भएर हामीले बारम्बार भन्ने गरेको छौँ, नेपालको प्रायोरिटीमा परेको, प्राथमिकता परेको स्वास्थ्य बिमामा यसको चाहिँ पुनर्संरचना गर्न जरुरी छ।
स्वास्थ्य बीमा मार्फत 5 जनासम्म सदस्य रहेको परिवारले वार्षिक 3500 रुपियाँ तिरेमा 1 लाख रुपियाँसम्मको स्वास्थ्य सेवा पाउने गर्दछन्। साथै परिवारमा सोभन्दा बढी सदस्य भएमा प्रति व्यक्ति 700 दरले शुल्क तिरेमा 20,000को सेवा थप हुँदै जान्छ र 10 जनाको परिवारले 2 लाखसम्मको उपचार सेवा पाउने प्रावधान रहेको छ। तर पछिल्लो समय स्वास्थ्य बीमामा देखिएका विभिन्न समस्याका कारण स्वास्थ्य बीमा गर्ने मात्र नभएर नवीकरण गर्नेको संख्या पनि घट्दै गएको छ। नेपालको स्वास्थ्य बीमा कार्यक्रम सामाजिक उत्तरदायित्वको अवधारणामा आधारित सेवा भए तापनि स्वास्थ्य बीमा गरेपछि त्यो रकम आफूले जसरी पनि प्रयोग गर्नुपर्छ सोच हाबी हुँदा पनि स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्न नसकेको स्वास्थ्य बीमा बोर्डको भनाइ छ।
र जो बिरामी हुने र आवश्यकता परेको नागरिकहरूले सेवा लिने अवधारणा हो यो। सबैको सहभागिता हुन जरुरी छ यसमा। यो कार्यक्रमलाई दिगो बनाउन, व्यवस्थित बनाउन र सहज स्वास्थ्य सेवा लिने संयन्त्रको विकास गर्न, सुदृढ गर्नको लागि सबैको सहभागिता आवश्यक हुन्छ।
स्वास्थ्य बीमा गरेर पनि औषधि उपचार नपाइने, बढी झन्झटिलो तथा बीमाको दायरामा आएको कमी लगायतका कारण आम नागरिकमा बीमाप्रति उदासीनता बढ्दै गएको छ। साथै स्वास्थ्य बीमा बोर्ड आफै समस्याग्रस्त बन्दा पनि समस्या तत्काल सुधारको अवस्था छैन। त्यसैले पहिले तालुकेदार मन्त्रालयले समस्याका समग्र पक्षको सुधारलाई प्राथमिकतामा राखी काम गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपालका हरेक विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घटिरहेको छ। विश्वविद्यालयहरूले किताबको विकल्प खोज्न सकेका छैनन्। प्रविधिको विकाससँगै शिक्षकहरूले पनि आफूहरूलाई अपग्रेड गर्न सकेको देखिँदैन। त्यसतर्फ राज्यको न कुनै लगानी छ न कुनै योजना नै। शिक्षा समय अनुकूल नहुँदा विद्यार्थीहरू विद्यालय तहबाट नै गन्तव्य मुलुकको खोजीमा लागिरहेका छन्। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
उनी हुन् घोराई 15 दाङका अविन आचार्य। गुरुकुल एकाडेमी सेकेन्डरी स्कुलबाट कम्प्युटर विज्ञानमा 12 कक्षासम्म अध्ययन गरेका आचार्य वैदेशिक अध्ययनको तयारीमा छन्। उनलाई कक्षा 8 पढ्दै गर्दा आफ्नो गन्तव्य मुलुक अमेरिका बन्छ भन्ने थाहा थियो। देशमा उनी न त स्वतन्त्रता देख्छन् न शैक्षिक विविधता नै। उनको बुझाइको स्वतन्त्रता परिवारसँग अलग हुनु मात्र होइन, आर्थिक रूपमा सक्षम बन्नु पनि हो। स्नातक पढ्दै गर्दा आफ्नो खर्च धान्न धौधौ हुनुभन्दा विदेशमा जसोतसो गरौँला भन्ने सोच उनमा छ।
इन्डिपेन्डेन्ट भन्नाले घरबाट बाहिर बस्नुसँग मात्र कुरा गरेन मैले। लाइक प्लस टू आएँ, प्लस टू सकेर काठमाडौँ आएँ, म काठमाडौँमै युनिभर्सिटीमा कुनैमा पढेँ भने पनि not everyone can top होइन। Maybe I am those student who can not top in entrance. अब त्यो केसमा हेर्नुहुन्छ भने हजुरलाई इन्ट्रान्स फी तिर्नु पर्ला, वर्षको 10 लाख तिर्नु पर्ला। त्यो बाहेक हजुरलाई ल काठमाडौँमा काम गर्नु पऱ्यो, कामै खोज्नुभयो इन्डिपेन्डेन्ट पुरा रहनलाई भने पनि महिनाको 10,000 कमाउनु होला। किनभने plus two like bachelor in computer science सकेरै महिनाको 20,000 पाउँदैन 4 वर्षपछि भनेपछि हजुरले 10,000 पाउनुभयो भने पनि त्यसमा हजुरले आफ्नो खर्च पनि काठमाडौँमा धान्न सक्नुहुन्न, होस्टेलको फी पनि आउँदैन भनेपछि पढाइको फी कसरी इन्डिपेन्डेन्ट रहन्छ भन्ने कुरो हो कि।
आचार्य आर्थिक वर्ष 2080-81 मा वैदेशिक अध्ययनका लागि गएका 1,12,593 विद्यार्थीका प्रतिनिधि पात्र हुन्। उनीहरूले पनि रोजगारी र गुणस्तरीय जीवनको सुनिश्चितताका कारण वैदेशिक अध्ययन रोजेका हुन्। हुन त विश्वव्यापी हेर्ने हो भने विद्यार्थीको मोबिलिटी हुने गर्छ, जुन सामान्य प्रक्रिया हो। तर नेपालको सन्दर्भमा भने विद्यार्थीहरू पढाइ भन्दा पनि सुरक्षित भविष्यका लागि विदेशिने गरेका छन्। यसमा नेपालको शैक्षिक प्रणाली प्रमुख कारण हो। शिक्षण विश्वविद्यालयले अबको विद्यार्थीलाई आकर्षण गर्न नसक्ने शिक्षाविदहरूको तर्क छ। विश्वविद्यालय अनुसन्धानात्मक बन्न सकेनन् भने विद्यार्थीहरूको संख्या थप घट्ने निश्चित छ। शिक्षकहरूले आफू मात्रै जानकार रहेको तर विद्यार्थीहरू पनि उत्तिकै जानकार छन् भन्ने स्वीकार गर्न सकेका छैनन्। अब शैक्षिक संस्था वा विश्वविद्यालयहरूले विद्यार्थीको जानकारी शिक्षकसँग र शिक्षकको अनुभव विद्यार्थीसँग जोड्दै तेस्रो ज्ञान कसरी बनाउने भन्नेमा जोड दिन आवश्यक छ। समय सापेक्ष प्रविधिको विकास भइरहँदा पुरानो नै हुनुपर्छ भन्ने मानसिकताका कारण लगानी बढ्न सकेको छैन। त्यसैले किताबको विकल्प खोज्न शिक्षाविद सुझाउँछन्।
अब अहिलेको प्रविधि हेर्नु हो भनेदेखि हिजोको डेस्कटप भन्ने नि काम नलाग्ने भइसक्यो। अब डेस्कटप राखेको छु भनेर फुर्ती लाग्यो, अब अन्त डेस्कटपबाट ल्यापटपमा गइसक्यो, ल्यापटपबाट पामटपमा गइसक्यो। अब हुँदाहुँदै प्रविधि कस्तो भयो भनेदेखि चाहिँ उयो एलन मस्कको भाषा बोल्नुभयो भने दिमागमा राख्ने चिप्सको कुराकानी गर्ने भइसक्यो। अब हामी चाहिँ के गरिरहेछौँ, डेस्कटप राख्नुपर्छ भनेर पनि मानसिकतामा बसिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ प्रविधिको छाँटमा विश्वविद्यालय दौडन सकेकै छैन। किन सकेको छैन भन्दाखेरि लगानी छैन, एउटा त्यो किसिमको हिसाबले हो। मानसिकता पनि छैन, त्यो अर्को किसिमको कुराकानी हो।
वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूलाई रोक्न ठूला पूर्वाधारमा लगानीको आवश्यकता छैन। शिक्षा क्षेत्रलाई समयानुकूल सुधार गर्दै प्रयोगात्मक तथा व्यवहारिक शिक्षालाई प्राथमिकता दिन आवश्यक छ। पढाइसँगै विद्यार्थीको आर्थिक उपार्जनको वातावरण बनाउन पनि उत्तिकै जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
नेपालमा उत्पादित हरियो तरकारी कतारमा निर्यात गर्न सुरु गरिएको छ। चिनिया सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा बिहिबार काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित हरियो तरकारी कतार पठाइएको हो। ग्रामीण विकासका लागि चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत दक्षिणकाली नगरपालिकामा तरकारी खेती गरिएको थियो। कतार पठाइएको तरकारीहरूमा अकबरे खुर्सानी, सिमी, तिते करेला लगायतका छन्। पहिलो चरणमा प्याकेजिङ तथा प्रमाणीकरण गरी 1500 किलोग्राम तरकारी हिमालयन एयरलाइन्स मार्फत कतारका लागि पठाएको हो। नेपालको प्राविधिक कृषि क्षेत्र सुधारका लागि यो एउटा अवसर भएको चाइना फाउन्डेसनले जनाएको छ।
This agriculture in the world is very important side because now for the every sustainable development goal. So I think this is also a chance for Nepali people to promote their technical of the agriculture. In the future, we also to bring the hybrid rice and also fish and also like vegetable support this program to Nepal and give the sample because I'm China Foundation, just a sample to Nepali people.
Tribhuvan विमानस्थल भन्सार कार्यालयमा आयोजित कार्यक्रममा नेपालका लागि कतारका राजदूत मिसाला बिन मोहम्मद अली अल अन्सारीलाई हरियो तरकारी हस्तान्तरण गरिएको छ। किसानहरूले उत्पादन गरेका हरियो तरकारी निर्यातसँगै यसले मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानहरूलाई प्रोत्साहन हुने दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतले बताए।
नेपालको चाहिँ उत्पादनलाई, तरकारीलाई, खास गरेर चाहिँ ताजा तरकारीलाई कतार पठाउने चाहिँ जुन यो प्रयास भएको छ, यो एकदमै राम्रो र सराहनीय काम छ। र हामीले यस्ता उत्पादनहरूलाई हामीले चाहिँ हाम्रो चिनारीसहित सफा स्वच्छ र चाहिँ राम्रो उत्पादन चाहिँ हामीले विदेशमा चाहिँ पुर्याएर हाम्रो नाम चाहिँ उ गर्न सक्यौँ भनेदेखि हाम्रो चाहिँ विदेशी नै चाहिँ युवाहरूलाई चाहिँ यही देशमा रोक्न सकिन्छ र चाहिँ उचित मूल्य पनि चाहिँ कृषिबाट प्राप्त गर्न सकिन्छ। यो एकदम राम्रो सकारात्मक प्रयास हो। यसलाई हामीले अरू क्षेत्रमा पनि चाहिँ रेप्लिकेट गर्न जरुरी छ।
आफ्ना चिनारीसहित गुणस्तरीय उत्पादन गरी निर्यात गर्न सके नेपाली कृषकले उचित मूल्य पाउने पनि कृषि विभागका महानिर्देशक नरहरि घिमिरेले बताए।
हामी उत्पादनलाई वृद्धि गरेर आफ्नो मुलुकमा पनि एउटा समृद्धिको लागि चाहिँ हामी उत्पादनलाई वृद्धि गरौँ र हामीले उत्पादन गरेको चाहिँ तरकारी आदि फलफुलहरू चाहिँ विदेशसम्म पनि पठाउन सक्ने पहुँचको निर्माण गर्नको लागि आज हामी यो सहकार्यताको कार्यक्रम गर्दैछौँ।
चिनिया फाउन्डेसनको सहयोगमा चिनिया कृषि शैली नेपालमा हस्तान्तरण गर्ने उद्देश्यले यो कार्यक्रम नेपालमा सञ्चालनमा छ। फाउन्डेसनले सुरुमा प्लम्बिङ र इलेक्ट्रिसियनको सिप विकासका कार्यक्रम सञ्चालन गरिरहेको थियो। पछि तारकेश्वर नगरपालिकाबाट कृषि तालिममा समेत संलग्न भएको फाउन्डेसनले आफ्नो कार्यक्रम दक्षिणकाली नगरपालिकामा पनि विस्तार गरेको हो। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। त्यस्ता मुद्दा 6 महिनाभित्र फैसला हुन नसके उनीहरूलाई थुनामुक्त गर्नु भनी आदेश गरेको हो। मध्यपश्चिम विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको शुक्रबारका लागि निर्धारित चुनाव स्थगित भएको छ। विद्यार्थीहरूले दायर गरेको एक रिटमाथि सुनवाई गर्दै उच्च अदालत सुर्खेतले बिहिबार निर्वाचन रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि निर्वाचन स्थगित भएको हो। कोरियामा पानी जहाज निर्माण क्षेत्र सिप बिल्डिङको लागि भाषा परीक्षा पास भएका नेपालीले आफूहरूलाई छिटो पठाइदिन माग गरेका छन्। इपिएस कोरिया शाखादेखि वैदेशिक रोजगार विभागसम्म पुगेर उनीहरूले 2 वर्षभित्र उत्तीर्ण सबैले जान पाउने गरी व्यवस्था गर्न माग गरेका छन्। दार्चुलाको मालिकार्जुन नमुना माध्यमिक विद्यालयमा तालाबन्दी गरिएको छ। विद्यालयमा अङ्ग्रेजी विषयको शिक्षकको माग गर्दै कक्षा 11 र 12 का विद्यार्थीहरूले विद्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 2 सातादेखि तालाबन्दी कायम छ। पढाइ र नियमित अनुसन्धानका साथै प्रवेश परीक्षा र सेमेस्टर परीक्षा पनि रोकिएको छ। बिहिबार साँझदेखि देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। 29 गते बिहानसम्म देशका पश्चिमी भागमा भारी वर्षा हुने सम्भावना रहेको छ। सुदूरपश्चिमका 6 जिल्लामा रेड अलर्ट जारी गरिएको छ। बेमौसमी तरकारी र फलफूल सकेसम्म नखान पोषणविदको सुझाव छ। बेमौसमी फलफूलले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर गर्ने भएकाले सचेत रहन उनीहरूको आग्रह छ। दसैँ आउन एक महिना बाँकी रहँदै यात्रुहरूले अग्रिम टिकट काट्न थालेका छन्। चाडपर्वको बेला भाडा महँगो हुँदै जाने र कालोबजारी हुने भएकाले पहिले नै टिकट काटिएको उनीहरूको भनाइ छ।
दशैं तिहार र छठ पर्व लक्षित गरी सहुलियत पसल आगामी असोज 7 गतेदेखि सञ्चालन हुने भएका छन्। सर्वसाधारणले सामान अनुसार 2 रुपैयाँदेखि 140 रुपैयाँसम्म छुट पाउनेछन्। बुधबारको तुलनामा बिहिबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर कारोबार भएको छ। यस दिन सुन प्रति तोला 1,53,300 रुपैयाँमा कारोबार भएको छ भने चाँदी प्रति तोला 1,795 रुपैयाँमा कारोबार भएको छ। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2मा प्रतिस्पर्धा हुनेछ। लिग 2मा नेपालले खेल्ने सबै खेलहरू प्रेरी भ्यू स्टोनमा राति 10:15 सुरु हुनेछन्। जातीय हिंसामा वृद्धि भएपछि कर्फ्यू र इन्टरनेट सुविधा समेत बन्द गरिएको मणिपुर राज्यमा बिहिबार भारतीय प्रहरीले 33 जनालाई पक्राउ गरेको छ। मणिपुरमा मुख्यतया हिन्दू, मेइतेई बहुमत र इसाई कुकी समुदायबीच सन् 2023 को मे महिनामा सुरु भएको जातीय द्वन्द्वले कम्तीमा 200 जनाको ज्यान लिएको छ। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएको छ। येचुरीको बिहिबार 72 वर्षको उमेरमा निधन भएको। येचुरी नेपाल भारत सम्बन्धका जानकार नेतामध्ये एक हुन्। चीनको आर्थिक मन्दीको कारण सन् 2020 पछि सन् 2024 को पहिलो अर्धवार्षिकसम्ममा विश्वव्यापी तेलको माग सबैभन्दा सुस्त गतिमा बढेको अन्तर्राष्ट्रिय ऊर्जा निकायले बिहिबार जनाएको छ। सन् 2023 को पहिलो 6 महिनामा इन्धनको माग 23 लाख ब्यारेल प्रतिदिन रहेकोमा सन् 2024 को सोही अवधिमा यो माग प्रतिदिन 8 लाख ब्यारेलमा पुगेको आइइएले आफ्नो मासिक तेल बजारको प्रतिवेदनमा उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन पोल्यान्ड पुगेका छन्। ब्लिङ्केनले आगामी अमेरिकी निर्वाचन र रुसी आक्रमणले युक्रेनमा नयाँ उथलपुथल मचाइरहेका बेला पोल्यान्डका नेताहरूसँग भेटवार्ता गरेका हुन्। मुद्रास्फीतिमा आएको सुस्तता र आर्थिक परिदृश्य अध्यारो हुँदै गएपछि युरोपेली केन्द्रीय बैंकले फेरि ब्याजदर कटौती गर्ने अपेक्षा गरिएको छ। बढ्दो उपभोक्ता मूल्यलाई सम्बोधन गर्न सन् 2022 को मध्यदेखि उच्च गतिमा दरहरू बढाएको युरोपेली केन्द्रीय बैंकले मुद्रास्फीति दर घटेकाले ब्याजदर कम गर्न थालेको हो। हङकङका माध्यमिक विद्यालयमा सी जिनपिङ विचारधाराको पढाइ सुरु गरिएको छ। नयाँ पाठ्यक्रमले राष्ट्रप्रेमी शिक्षा प्रदान गर्ने सरकारको अपेक्षा छ। पाकिस्तानका सरकारी कर्मचारीले जथाभावी सामाजिक सञ्जाल चलाउन नपाउने भएका छन्। आधिकारिक सूचना चुहावट रोक्न प्रतिबन्ध लगाइएको बताइएको छ। र इजरायलले गाजा क्षेत्रमा गरेको हवाई हमलाबाट संयुक्त राष्ट्रसङ्घका 6 जना कर्मचारी सहित 34 जनाको मृत्यु भएको छ। मारिनेमा 6 बालबालिका र 19 महिला समेत रहेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। उपसभामुखलाई हटाउन 2/3 मत सुनिश्चित नभएपछि प्रधानमन्त्री ओली त्रिपक्षीय छलफलमा 2/3 पुर्याउन 3 सांसद नपुग्ने, सत्तारूढ दलहरूको साथ नपाए राजनीतिक दल फुटाउने सम्मको रणनीति।
संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन।
प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री सहित मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता, मुख्य सचिवसँग पनि सम्झौता आदान प्रदान, तोकिएकै समयमा कार्य सम्पादन पूरा गर्न प्रधानमन्त्रीको निर्देशन। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने बारेमा संसदको राज्य व्यवस्था तथा सुशासन समिति अनिर्णित, सरकारलाई निजी क्षेत्रको दबाव थेग्नै मुस्किल, थप छलफल गर्न भन्दै उपसमिति बनाइयो।
सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो?
8 वर्ष अघिदेखिको 1 लाखको स्वास्थ्य बीमा कार्यक्रम नै प्रभावहीन बन्दै स्वास्थ्य मन्त्री भने 5 लाख पुर्याउने योजनामा त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य बीमा अन्तर्गतको शल्यक्रिया सेवा स्थगित।
आवश्यक हुनेका लागि चाहिँ यो 5 लाखसम्म पुर्याउनुपर्छ र सबै उपचार यही मार्फत गरिने स्थिति हुनुपर्छ।
र गन्तव्य मुलुकको खोजीमा युवा विद्यार्थीहरू बाहिरिँदा नेपालका विश्वविद्यालयहरू रित्तिँदै प्रविधिको विकाससँगै शिक्षकहरूको स्तर वृद्धि हुन सकेन, किताबको विकल्प खोज्न शिक्षाविदहरूको सुझाव।
प्रविधिको छापमा विश्वविद्यालय दौडन सकेकै छैन। किन सकेको छैन भन्दाखेरि लगानी छैन।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।